नमस्कार, म अर्जुन गेवाली। नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको सत्ता राजनीति अहिले जो टक्राइरहेको छ त्यो एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रवेश र त्यसलाई रोक्ने चिनिया गतिविधि, यो दुईटाका बीचमा टक्राइरहेको छ। र एसिया प्रशान्त क्षेत्रमा अमेरिका जो प्रवेश गरेको छ यो चीन लक्षित छ र त्यसलाई काउन्टर दिन चीनले पनि त्यही किसिमको आफ्नो नीति कार्यक्रम उसले चाहिँ अगाडि सारेको छ। त्यसको बीचमा दक्षिण एसियाको भूराजनीतिक टकराव, किनभने अब सन्तुलित नेतृत्वको अभावमा यस किसिमको भूराजनीतिक टकराव अहिले टक्राइरहेको अवस्था छ। विशेष त अब राजनीतिभन्दा बढी उनीहरू अहिले के भन्दा अमेरिकनहरू अहिले होइन, यो पहिलेदेखि नै उनीहरू के भन्दा सेनाभित्रबाट उनीहरूले बढी आफ्नो जो राजनीतिक इन्ट्रेस्ट हो त्यसलाई नियन्त्रण गर्दै आइरहेको देखिन्छ। जस्तो नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि त्यही हो, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड पनि त्यही हो। र पछिल्ला चरणमा उनीहरूले जस्तो यो जेनेरेसन ग्याप होइन, ग्यापमा यो खालको जस्तो नेपालको जेनेरेसन जेड मुभमेन्ट जस्तो यो संसारभरि तपाईँको यो खालको संरचना निर्माण गरेर यसलाई सेनासँग जोडेर पछिल्लो चरणमा उनीहरू त्यसरी क्रियाशील रहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ होइन। र 18औं शताब्दीको प्रारम्भदेखि नै अमेरिकाको आँखा एसिया प्रशान्त क्षेत्रमा परेको देखिन्छ इतिहासलाई कोट्याएर हेर्दा। र अमेरिकाले सन् 1817 मा यस क्षेत्रमा पहिलो पटक लडाकु पानी जहाज पठाई 1850 देखि पूर्वी एसियाली मुलुक चीन, जापान र थाइल्यान्डसँग उसले चाहिँ व्यापार सुरु गरेको थियो होइन। र 20औं शताब्दीसम्म आइपुग्दा एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रभाव तीव्र भयो र यस क्षेत्रमा अमेरिकाले व्यापार मात्र गरेन, उसले विश्वभरका आफ्नो जो संसारभरिको शक्ति छ त्यो उसले चीनको उदय विश्व शक्तिको रूपमा उदय सँगसँगै त्यसलाई नियन्त्रण गर्ने दिशामा पनि उसले केन्द्रित गर्यो र उसले त्यसै रणनीति अनुरूप क्षेत्रीय प्रभुत्व विस्तार प्रभावका लागि 1951 मा नै अमेरिकाले जापान, फिलिपिन्स, अस्ट्रेलिया र न्युजिल्यान्डसँग उसले सैन्य सुरक्षा सन्धि गर्यो। यो 1951 मा गरेको छ यो सैन्य सुरक्षा सन्धि, करिब आजभन्दा अब 74 वर्ष पहिला होइन। जस्तो अहिले तपाईँको के हो भन्दाखेरि जस्तो जापानमा रहेको सैन्य बेस, फिलिपिन्स, अस्ट्रेलियामा रहेका सैन्य बेसहरू आजभन्दा 74 वर्ष पहिला गरेको सम्झौतामा आधारित सैन्य बेसहरू हुन्। र यसैलाई आधार बनाएर उसले दक्षिण चीन सागरमा चीनलाई नियन्त्रण गर्नका निमित्त क्वाड गठन गरेको छ, जुन क्वाडमा भारत सामेल छ। त्यसले हामीले हेर्दाखेरि यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसरी नेपालको सन्दर्भमा तपाईँको चाहिँ के हो भन्दा जबसम्म चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सलाई तोड्न सक्दैनन्, जुन स्पेसल अमेरिका टास्क फोर्सले 58 जेठ 19 मा दरबार हत्याकाण्ड गर्यो, त्यो जबसम्म तोड्न सक्दैनन् त्यो यहाँ परम्परागत राजतन्त्र पुनर्स्थापना भए पनि केही हुनेवाला छैन। यहाँ तपाईँको राजनीतिक पार्टीहरूका नेताहरूलाई उसले लबिङ गरे पनि केही हुनेवाला चाहिँ छैन। उसले पहिलो तोड्नुपर्ने सेनाभित्रको दरबार हत्याकाण्ड 58 जेठ 19 को त्यसमा प्रयोग भएको स्पेसल अमेरिका टास्क फोर्स नै हो। अब त्यसको त त्यो त अब चिनियाहरूले अमेरिकनले सार्वजनिक गरेको सूचना पढेका छैनन् भन्ने कुरा त भएन, उनीहरूले चाहिँ त्यो मन्थली रिभ्यू हेरेकै होला। नेपालको त्यो घटनालाई त उनीहरूले अझ गम्भीर रूपमै लिएका छन् होइन। त्यो है त्यसले यो अब दायाँ बायाँ यताउता होइन यो धेरै चाहिँ के भन्दा चिनियाहरूले धेरै लबिङले यो कुनै पनि काम चाहिँ उनीहरूको चाहिँ गर्दैन। त्यो कुरा अहिलेको घटनाले पनि देखायो।
त्यो कुरो 58 जेठ 19 ले पनि देखाएको हो होइन। त्यसले अब पोलिटिकल लबिङ चाहिँ के भन्दा गर्दै गयो गर्दै गयो, अन्तिममा अमेरिकनले के भन्दा त्यही सेनाको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरिदिन्छ। अब राजै त सिद्ध्याइदियो भने अरू पार्टीका नेताहरूको प्रश्न त गौण कुरा भयो। कम्तीमा राजा त एकीकरणको लिगेसी थियो नि त होइन, नेपाल एकीकरणको लिगेसी हो राजा भनेको त। भनेपछि त्यो परमाधिपति नै सिद्ध्याइदियो त्यो स्पेसल अमेरिकन टास्क फोर्सले भनेपछि त अब त एकीकरणको लिगेसीको तपाईँको चाहिँ के भन्दा संरचना पनि त त्यो स्पेसल अमेरिकन टास्क फोर्सभित्र त रहेन नि त। त्यसले यो पार्टबाट चिनियाहरूले आफ्नो रणनीति चाहिँ के भन्दा निर्माण गर्नु अगाडि बढाउनु जरुरी छ। अब सफ्ट पावर भएन भने हार्ड पावर पनि प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तो सन्दर्भमा, नत्र सफ्ट पावरले काम गर्छ जस्तो चाहिँ लाग्दैन। यसै गरी अमेरिकाले पूर्वी र दक्षिण पूर्वी एसियाका ताइवान, दक्षिण कोरिया, हङकङ, सिङ्गापुर यी मुलुकहरूसँग सन् 1980 को दशकसम्म सम्बन्ध विस्तार गर्यो। 1980 भनेपछि आजभन्दा करिब 45 वर्ष पूर्व, यो गएको 50 वर्षको पेरिफेरीमा अमेरिकाले यी मुलुकहरूसँग सम्बन्ध विस्तार गर्यो र विश्वका शक्ति राष्ट्रहरूको सामरिक होडबाजीले विकासोन्मुख मुलुकलाई निरन्तर प्रभाव पारिरहेको बेलामा क्षेत्रीय शक्तिहरूको सहकार्यलाई जोड दिने रणनीतिका आधारमा एसिया प्रशान्त आर्थिक मञ्च, दक्षिण पूर्वियाली एसियाली मुलुकहरूको सङ्गठन आसियान, सार्क सङ्गठन, एसियाली विकास ब्याङ्क लगायतका रणनीतिक संस्थाहरूको पनि यस बीचमा गठन भए। अब सार्क त अहिले निस्तेज छ, विशेष त बीजेपीको सरकार चाहिँ बनिसकेपछि होइन ऊ बढी बिमस्टेकतर्फ गयो। अब किनभने सार्कमा यता पाकिस्तान छ, यता चीन छ पर्यवेक्षकको रूपमा होइन। त्यसले गर्दाखेरि इन्डियनहरू के भन्दा अमेरिकन कित्तामै छन् क्या। यो यहाँ जतिसुकै व्याख्या गरे पनि नेपालको सन्दर्भमा चिनियाहरूले अर्को बुझ्न के जरुरी छ भने यो तपाईँहरूले हेर्नुहोस्, जस्तो सार्कलाई निस्तेज गराउन खोजेको कुराले हेर्नुहोस् होइन। किनभने अब नेपालले त्यति बेला राजा ज्ञानेन्द्रले पर्यवेक्षकको रूपमा चीनलाई प्रस्ताव गर्नुभयो सार्कमा होइन, किनभने तपाईँहरूको बेइमानी त हुँदै हो नि, चिनियाहरूको बेइमानी त यहाँनिर त हो नि त। 50 वर्षको सम्बन्ध गिरिजालाई क्रेडेन्सियल दिएर तोड्नुहुन्छ होइन। अब यता पाकिस्तान रह्यो भनेपछि त अब भारतको त के त प्रभुत्ववादी नीति थियो, उसले त सार्क राष्ट्रहरूमा आफ्नो प्रभुत्व कायम गर्न सके। सार्क सार्क भन्ने आफ्नो प्रभुत्व कायम नहुने भए तपाईँको त्यहाँबाट उसको लागि त रहेन भने सार्कमा उसको प्रभुत्व रहने भएन, चीन पर्यवेक्षकको रूपमा र पाकिस्तान प्रमुख अब साझेदार राष्ट्रको रूपमा रहेपछि उसको प्रभुत्व नरहने भएपछि ऊ बिमस्टेकतर्फ गयो। बिमस्टेकलाई बढी जोड दिएर सार्कलाई निस्तेज पार्नतर्फ गएको कुरा त त्यो हो नि त। जस्तो यहाँ तपाईँको आरएसएस र पश्चिमासँग जोडिएका जो जासुसहरू छन्, पहेँलो कात्रो भिरेका, अब धार्मिक आवरण पनि देखाउँछन् यिनलाई म कात्रो भिरेका भन्ने गर्छु। त्यस खालकाले जो यहाँ सार्कको औचित्य नै छैन भन्छन् नि, सार्कको औचित्य किन छैन? सार्कको सबैभन्दा बढी औचित्य छ होइन, त्यहाँनिर हो है। र यी सङ्गठनहरूले यस क्षेत्रमा एउटा विशेष त असंलग्न परराष्ट्र नीतिकै माध्यमबाट उनीहरूले आफ्नो आर्थिक विकासमा पनि के भन्दा प्रगति चाहिँ गर्दै गए। र यसपछि इन्डो पेसिफिक क्षेत्रमा तीव्र आर्थिक विकास गरिरहेका Bharat, Philippines, Cambodia, Laos, Burma, Nepal लगायतका मुलुकहरूसँग अमेरिकाले व्यापारिक विस्तारका निमित्त उसले एउटा नव औपनिवेशिक रणनीति लागू गर्ने योजना बनायो। त्यो हो इन्डो पेसिफिक रणनीति हैन। त्यो के हो भन्दाखेरि काउन्टर चेन हो हैन। अब यसको तपाईँको चाहिँ के भन्दा जस्तो यो इन्डो पेसिफिक रणनीतिको काउन्टर चाहिँ चीनले के ल्यायो भन्दा बिआरआई प्रोजेक्ट ल्यायो वैश्विक रूपमा हैन। अब बिआरआईमा जसरी इन्डो पेसिफिक रणनीतिमा अमेरिकनहरूले आइपिएस सुरक्षा रणनीति जोड्न थाले, चीनले पनि त्यसलाई काउन्टर दिएर जीएसआई आफ्नो चाहिँ प्रोग्राम चाहिँ के भन्दा ल्यायो उसले के भन्दा बिआरआई सँगसँगै। र यो दुईटाको टकराव हैन। यी दुईटा विश्व शक्तिको टकरावमा नेपाल पर्यो, हैन। नेपाल किन पर्यो भन्दा नेपाल बीआरआई र जीएसआईमा पनि सहभागी छ, अब एमसीसीमा पनि सहभागी छ, हैन। जबकि त्यो दुईटै सँगसँगै जाने कुरा धेरै जटिल कुरा, तर हाम्रा राजनीतिक पार्टीहरूले त्यही नै गरे, हैन। त्यसमा उनीहरू अन्तत अहिलेको जेनजी मुभमेन्टसम्म आइपुग्दा राजनीतिक पार्टीहरू मार्फत उनीहरूले चाहिँ बीआरआईलाई डिस्टर्ब गर्न नसक्ने भइसकेपछि उनीहरूले सबै प्रयत्न गरे, सरकार अदल बदल बीआरआई रोक्नका निमित्त सबै कुरा गरे। अब त्यो त रोकिँदैन, रोक्नु त त्यो कुनै हालतमा पनि रोकिँदैन, हैन। यो एकछिनलाई मन्द पार्ने कुरा हो। उनीहरू अहिलेको मुभमेन्टसम्म आए, भन्नुहोस् न, यो तपाईँको झन् के भन्दा जेनजी मुभमेन्टसम्म आए। र यो टकराव तपाईँको त नेपालमा मात्रै होइन, यो टकराव श्रीलङ्कामा देखियो। श्रीलङ्कामा पनि त तपाईँको एमसीसी जब राजापक्षले रोके त्यसपछि उनीहरूले त्यहाँ यस्तै मुभमेन्ट ल्याए, त्यसमा इन्डियन र पश्चिमाहरू थिए। नेपालमा पनि उनीहरू इन्डियन र पश्चिमा, तर बङ्गलादेशमा के भन्दा पश्चिमा मात्रै रहे, होइन। बङ्गलादेशको घटनामा पश्चिमाहरूले मात्रै गरे, यहाँ के भन्दा नेपाल र श्रीलङ्कामा इन्डियन र पश्चिमाहरू दुईटा सँगसँगै रहे। यो फरक चाहिँ यति मात्रै हो है। इन्डो पेसिफिक रणनीतिलाई प्राथमिकतामा राखेर विश्वका 86वटा मुलुकसँग 79वटा सैन्य साझेदारी अमेरिकाले गरिसकेको छ, हैन। त्यसमध्ये नेपाल पनि के भन्दा एमसीसीमा परेको छ। र इन्डो पेसिफिक कमान्डको रणनीतिक योजनामा नेपाललाई पनि महत्त्वपूर्ण राष्ट्रको रूपमा सामेल गर्न अमेरिका ओ एमसीसी र आइपिएच र एसपीपी यी प्रोग्रामहरू मार्फत आएको कुरा तपाईँ हाम्रा अगाडि चाहिँ के भन्दा अब यस विषयमा धेरै बहसहरू भए, छलफलहरू भए, त्यो कुरा चाहिँ छर्लङ्ग छ। अब यसको मूल रणनीति भनेको चीनलाई नियन्त्रण गर्ने नै हो र यसमा भारत कहाँनिर छ भनेदेखि त्यसैले यो भारत र चीन नेपालको सन्दर्भमा, अन्तको सन्दर्भमा भनेर नेपालको सन्दर्भमा एक ठाउँमा आउन सम्भवै छैन, हैन। यो तितो यथार्थता हो क्या। किन भन्दाखेरि अब नेपालको सन्दर्भमा इन्डियनहरूको हेराइ भनेको के हो भन्दाखेरि उसको सिक्किम, भुटान, अब त्योभन्दा माथि र 555 रजौटाहरूभन्दा माथि उसको चाहिँ के भन्दा नेपालप्रतिको हेराइ छैन। चाहे नेहरूको भन्नुहोस्, चाहे मोदीको भन्नुहोस्, चाहे तपाईँको आरएसएसको भन्नुहोस्, होइन, चाहे वल्लभभाइ पटेलको भन्नुहोस्, भनिसकेपछि अब चीनको त्योभन्दा फरक छ हेराइ, होइन, चीनको त्योभन्दा फरक हेराइ छ। भनिसकेपछि नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा आउन सक्ने चाहिँ कहाँ छ, कहाँनिर सम्भावना छ? त्यो कहीँ पनि छैन। त्यो इन्डियनको कारणले छैन है। होला त्यो अब आफ्नो व्यापारिक इन्ट्रेस्टको लागि उनीहरू लिम्पियाधुरा लिपुलेख कालापानीमा एक ठाउँमा आए, त्यो नेपालको सार्वभौम भूमिमाथि उनीहरूले चाहिँ गरेको सम्झौता चाहिँ त्यसमा हाम्रो प्रतिरोध छ, त्यो उनीहरूको वैश्विक इन्ट्रेस्टको लागि आए, होइन। तर रणनीतिक रूपमा तपाईँको चाहिँ के भन्दा नेपालको सन्दर्भमा चाइना र इन्डिया एक ठाउँमा आउन सक्ने अवस्था चाहिँ छैन है। त्यसैले यो क्षेत्रमा अब भारत पनि के चाहन्छ भने अमेरिकाको चाहनाको कुरा मात्रै होइन, यहाँ हामीले अमेरिका अमेरिका भने अमेरिका मात्र होइन, भारतको चाहना पनि के हो भन्दाखेरि चीनलाई बढ्न नदिनका निमित्त ऊ अमेरिकनसँग काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ उभिन्छ यहाँनिर आउँदाखेरि, होइन। त्यसले गर्दाखेरि त्यो तपाईँको चीन र भारत एक ठाउँमा आउने भन्ने त तपाईँको चाहिँ यहाँनिर त प्रश्नै छैन। त्यसैले उनीहरूले यो बीआरआईको कार्यान्वयन र प्रभावलाई निस्तेज पार्नका निमित्त उनीहरूले इन्डो पेसिफिक रणनीति उनीहरूले चाहिँ अगाडि ल्याएका छन्, होइन। अब त अहिले के छ भने त बीआरआईसँग सँगसँगै जीएसआई पनि आयो, होइन। ओलीको पछिल्लो भ्रमणपछि त जीएसआई पनि आयो। हुन त जीएसआईको तपाईँको चाहिँ उसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि के भन्दा सहभागी हुनुभएको छ, होइन, यसभन्दा अगाडि। अब तर के भन्दा औपचारिक रूपमा त अब यो पछिल्लो ओलीको भ्रमणपछि अब के भन्दा बिआरआई सँगसँगै जीएसआई पनि भयो। भनेपछि नेपाल कहाँनिर टक्राइरहेको छ भन्दा बिआरआई र जीएसआई सँगसँगै एमसिसी र आइपिएसको टकरावमा चाहिँ नेपाल परेको छ, होइन। एमसिसी र आइपिएसको टकराव, यता जीएसआई र तपाईँको बिआरआईको टकरावको बिचमा नेपाल परेको छ। त्यसकारण हामीले प्रारम्भमै तपाईँको के भन्दा एमसिसी नेपालमा भित्र्याउनु हुँदैन, यसले चाहिँ के भन्दा ठुलो भूराजनीतिक सन्तुलन चाहिँ के भन्दा नेपालले गुमाउन सक्छ र यसले भूराजनीतिक टकराव बढाउँछ भनेर भन्नुको कारण चाहिँ त्यो हो क्या, होइन। हामी चिनिया भएर भनेको होइन होला, त्यसमा चिनियाहरूसँग हाम्रो नेसनल इन्ट्रेस्टमा मिल्यो होला, त्यो जस्तो मिल्न सक्छ, होइन। जस्तो एमसिसी नेपालमा ल्याउनु हुँदैन भन्ने कुरामा हाम्रो चिनियाहरूसँग नेसनल इन्ट्रेस्टमा मिल्यो, तर जति बेला तपाईँको एपेक आएको थियो नि चिनिया ब्यानरमा लुम्बिनीलाई भ्याटिकन बनाउने भन्दै, होइन, यो हामीले चिन विरोधी देख्ने एक थरी यो आर्मी र शिवसेना अथवा त्यहाँको सूचना तपाईँको झन् कहीँबाट चिनियाले लिनलाई प्रयोग गरेर होला, त्यस खालका सिआइडीहरूले बुझ्दा हुन्छ, त्यो पत्रकार सिआइडीहरूले। जो एपेक जो आयो त्यति बेला त्यो के भन्दा नेपालको नेसनल इन्ट्रेस्टभन्दा बाहिर थियो, चाइनिज ब्यानरबाट पश्चिममा आएको थियो, त्यसकारण हामीले विरोध गऱ्यौँ। त्यो हामीले हाम्रो इन्ट्रेस्टमा विरोध गरेको कि। अब त्यति बेला त अहिले जस्तो डिजिटल प्लेटफर्म थिएन, मैले अन्नपूर्ण पोस्टमा लेखेको छु 2068 साल मङ्सिर 4 गते, होइन, दलाई दाहाल र भट्टराई भन्ने शीर्षकमा। त्यो आर्टिकल तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ, त्यति बेला निकै चर्चामा आएको थियो त्यो। अन्तत अब यो छोटा मुख बडा बात होला, त्यही आर्टिकलको कारण एपेकको सबै षड्यन्त्र चाहिँ असफल भयो। अनि आखिर एपेक मार्फत त वेस्टर्न आएको थियो, हेर्नुहोस्, चाइनिज ब्यानरमा वेस्टर्न आएको थियो, किनभने यिनीहरूको भित्री कुरा तपाईँको झन् सबै पर्दाफास भयो त्यहाँ। त्यसैले यहाँ तपाईँको चाइनिज अनुहार आउँदैमा तपाईँको झन् त्यो भन्दा नेपाल चिन मैत्रीको उसमा आउँछ भन्ने कुरा होइन है, सबै चाइनिज अनुहारलाई एउटै रूपमा चाहिँ हेर्न चाहिँ हुँदैन, त्यो वेस्टर्न पनि छ चाइनिज अनुहार, होइन, त्यो एकदमै सचेत हुनुपर्छ। यहाँ बढी तपाईँको चाहिँ के भन्दा वेस्टर्न चाइनिज अनुहार बढी चाहिँ नि तपाईँको झन् एक्टिभ छ कि नेपालमा। त्यसकारण नेपाल सही ट्र्याकमा एउटा जान नसक्नु र चिनियाहरूले सही नीति लिन नसक्नुको एउटा कारण यो पनि हो, एउटा महत्त्वपूर्ण कारण यो पनि हो, किनभने चिनिया अनुहारका वेस्टर्न आउँछन्, यहाँ आएर त्यही वेस्टर्नसँग भेट्छ, त्यो वेस्टर्नले त उसलाई सही किसिमले सुझाएको त हुँदैन चिनियाहरूलाई। पत्रकार पनि त्यही किसिमको वेस्टर्न राखेको छ उसले, होइन। सबै कुरा सूचनाले मात्र काम त गर्दैन नि, होइन, सूचनाले मात्र सबै काम त गर्दैन, सूचना होला उनीहरूसँग, तर सूचनाले मात्रै त काम गर्दैन, त्यसलाई ब्रेक गर्न सक्ने पनि त चाहियो नि त फोर्स, होइन। आखिर दरबार हत्याकाण्डमा पनि काम गरेन, यो अहिलेको मुभमेन्टमा पनि त काम त गरेन नि त। उनीहरूले जो चिनियाहरूले जुन वेस्टर्न मार्फत यहाँ तपाईँको चाहिँ के भन्दा चाइनिज अनुहार तपाईँको चाहिँ देखाएर उनीहरूले जो सूचना उनीहरूले लिएर चेकअप गर्ने थियो त्यसले त काम त गरेन नि त। हामीले हेर्दा त परिणाममा हेर्ने हो नि, होइन। त्यसले यो हामीले चाहिँ के भन्दा चाहिँ बुझ्नुपर्छ। त्यस हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्ने हो। जस्तो के भन्दाखेरि एमसिसी घातक थियो नेपालको लागि, त्यसो भएर हामीले एमसिसीको विरोध गर्यौँ। एपेक पनि घातक थियो नेपालको लागि, त्यसो भएर विरोध गर्यो। यो होइन कि हामीले एपेक चिनिया अनुहार सहितको आएको छ भनेर एपेक ठिक त हामीले भने होइन नि। त्यसले हामीले एपेक बेठिक छ भन्दा कसैले हामीलाई चिन विरोधी देख्छ, एमसिसी बेठिक छ भन्दा कसैले हामीलाई चिनिया चौकीदार भन्छ भने त्यो हेराइको दृष्टिकोण हो कि होइन। हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हो बोल्ने कुरा, होइन, हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले चाहिँ बोल्ने कुरा होइन। जस्तो यहाँ भन्छन् नि दरबार हत्याकाण्ड चाहिँ तपाईँको विषयमा चाहिँ तपाईँको चाहिँ सबै यो त सेना बिना त असम्भव छ, होइन, सेनाको संलग्नता बिना हुनै सक्दैन, यो एकदम क्लियर छ यो कुरा। त सेनाको को संलग्न छ भन्दा स्पेसल अमेरिकन टास्क फोर्स संलग्न छ, त्यो अमेरिकनले नै एक्सपोज गरिदिएको छ। अनि फेरि अमेरिकनहरूको के भन्छ भन्दा प्रयोग भएपछि एक्सपोज गरिदिन्छ कि, होइन। अमेरिकन चाइनिज रसियनहरूको फरक पनि त्यो, चाइनिज रसियनहरूले यो एक्सपोज गर्दैन, अमेरिकनले त आफै एक्सपोज गरिदिन्छ। जबसम्म त्यो सेन्टर चिनियाहरूले फोर्न सक्दैनन् र तपाईँहरूले 20 वर्षमा पनि कुनै चाहिँ के भन्दा त्यो सेन्टर अरू कहाँ, अब जस्तो बिआरआईदेखि लिएर यी तपाईँको चाहिँ के भन्दा जीएसआईका सम्झौताहरू पार्टी मार्फत गराउनु भयो, त्यो एउटा पार्ट छँदैछ, त्यसमा तपाईँहरूको उपस्थिति रह्यो। तर जो मूल सेन्टर त तपाईँको झन् कहीँ पनि तपाईँको झन् टसमस तपाईँहरूले गराउन सकेका त देखिएन होइन। भनिसके त्यो सेन्टर नभत्काउँदासम्म त नेपालमा यो टकराव त के भन्दा रहिरहन्छ। अमेरिकनहरूको सेनाभित्रको त्यो दरबार हत्याकाण्ड गराउने सेन्टर नभत्काउँदासम्म, किनभने पार्टी त उसैको कमान्डमा छ होइन, उसको कमान्डभन्दा बाहिर पार्टी जाने बित्तिकै त यो अहिलेको अवस्था के गरायो भन्ने कुरा त देख्नुभयो। जस्तो राजा पनि उसैको कमान्ड, उसको कमान्डभन्दा बाहिर राजा जाने बित्तिकै त के भन्दा एउटा राजालाई छोडिदियो अपराधी गराएर अर्को राजा मारिदियो होइन। अहिले राजाले तपाईँको त यो घटनापछि राजा हुन नमान्नुको कारण यही हो नि, यिनीहरूको रक्षा त्यो स्पेसल अमेरिका टास्क फोर्सको रक्षा कवचको निमित्त राजा ज्ञानेन्द्र आउनुहुन्छ होइन। हिजो उहाँलाई दानवीकरण गरेको त्यसैले होइन, त्यही सेन्टरले होइन। माओवादी भनेका को हुन्? त्यही सेन्टरका हुन्। ज्ञानेन्द्र हत्यारा भन्दै लैजाने माओवादी भनेका कहाँ कहाँ? त्यही स्पेसल अमेरिका टास्क फोर्सको सेन्टरका हुन्। दिपेन्द्र हत्यारा भनेर लैजाने पनि त्यही स्पेसल अमेरिका टास्क फोर्सको सेन्टरका हुन्। त्यसकारण राजा मुद्दै हो होइन, राजालाई त के भन्दा त्यो सेन्टर भत्काइसकेपछि जुन नेपाल एकीकरणको लिगेसी हो, बिना विवाद जहाँ राख्दा पनि भयो, त्यो सेन्टरबाट राजा तपाईँको चाहिँ ल्याउनु अथवा त्यो सेन्टरलाई एज it is राखेर गणतन्त्र आउनु अथवा त्यो सेन्टरको मिसनमा कुनै पनि परिवर्तन हुन्छ भने त्यो परिवर्तनले देशलाई सही दिशामा लैजान सक्दैन। त्यसकारण पहिलो चिनिया मित्रहरूले त्यो सेन्टरमा नै बढी केन्द्रित चाहिँ हुन चाहिँ जरुरी छ। अब उहाँहरूले यो बोकेका पत्रकार सत्रकार बुद्धिजीवी सबै त्यही सेन्टरले चाहिँ के भन्दा कमान्ड गरेका हुन्। त्यसको अर्थ के छ? साइडबाट कुनै पनि अर्थ छैन। त्यसकारण हाम्रो लडाइँ त्यही हो। तपाईँहरू म चिनिया मित्रहरूलाई एउटा स्मरण गराउन चाहन्छु। तपाईँहरूको माओ सेतुङले भन्नुभएको छ नि अट्याक टु the headquarter, यो चाणक्यबाट लिएको कुरा हो। त्यसैले हाम्रो लडाइँ अट्याक टु the headquarter हो क्या। अनि अस्ति एकजना मित्रले फोन गर्नुभयो, हुन त उहाँ राज संस्थाको उहाँले के भन्नुभयो भने होइन, अर्जुन दाईलाई राजनीति गर्ने हो भने तपाईँले यसरी जे भण्डाफोर गर्नुभएको थियो यो त यसले त अब दाई राजनीतिबाट टाढा रहन खोज्नु भएको होइन, अथवा त्यो किसिमको उहाँले चाहिँ आशय व्यक्त गर्नु। म राजनीतिबाट टाढा होइन, म तपाईँहरू जस्तो एडजस्टको राजनीति मैले गरेको होइन। समस्या जहाँ हो त्यहाँ हो, एट्याक टु the headquarter होइन, त्यो चाणक्यबाट माओ सेतुङले लिएको सापट्टि शब्द। त्यसकारण चिनियाहरू कहाँ जानेछ, तपाईँहरू जान तयारी, तपाईँहरूले कहाँनिर स्मरण गर्न सक्नुहुन्छ, एट्याक टु the headquarter, हेडक्वार्टरमै तपाईँहरूले चाहिँ के भन्दा आक्रमण गर्नुपर्छ। त्यो भनेको दरबार हत्याकाण्डसँग जोडिएको नेपालको स्पेसल अमेरिकन टास्क फोर्स हो, एट्याक टु the headquarter होइन। त्यहाँ जोडिएका ती तपाईँको त पत्रकार, त्यहाँ जोडिएका बुद्धिजीवी, त्यहाँ जोडिएका यहाँका वामपन्थी कलरका उसलाई बोलाएर तपाईँहरूले चाहिँ अब त्यो दुई चारवटा काम त गराउनु भयो, बिआरआईदेखि लिएर जिएसआई। अब यो त के भन्दा रोकिँदैन फेरि, त्यसलाई त हामीले पोजिटिभ नै तपाईँको चाहिँ मान्नुपर्छ। तर त्यो सेन्टर नभत्काउँदासम्म तपाईँको के भन्दा नेपालमा उनीहरूले स्थिरता हुन चाहिँ दिँदैन र चीन विरोधी गतिविधि चाहिँ नेपालमा भइरहन्छ होइन। त्यसैले यहाँ तपाईँको के भन्दा मूल लडाइँ त्यो सेन्टरसँगको लडाइँ हो। त्यसैले अब त्यो स्पेसल अमेरिकन टास्क फोर्स कहाँ छ भन्दाखेरि त हिजो एसपीपी सम्झौता त्यही स्पेसल अमेरिकन टास्क फोर्सले गर्यो, तथापि पछि सरकारले आफू सहभागी नभएको भनेर चाहिँ के भन्दा त्यसको खण्डन गर्यो, परराष्ट्र मन्त्रालयले पत्र पठायो। त्यही स्पेसल अमेरिकन टास्क फोर्सका सेनाका जनरलहरू एमसिसीको पक्षमा होइन विभिन्न आलेखहरूदेखि लिएर भूतपूर्व सेनापतिहरू वक्तव्य जारी गर्न समेत आए होइन। र त्यही स्पेसल अमेरिकन टास्क फोर्सले जुन सेना नेपालको सेनाभित्रको special American task force MCC र एसपिपीको पक्षमा उभियो, त्यही तत्त्व नै दरबार हत्याकाण्ड गराउने तत्त्व हो। भनेपछि त्यो सेन्टरलाई ध्वस्त नगरिकन होइन यो नेपालमा जुनसुकै व्यवस्था आए पनि त्यसले सही दिशा दिन सक्दैन, किनभने त्यो स्पेसल अमेरिकन टास्क फोर्सले अन्तत आफ्नै परमाधिपति समेत सिद्ध्याएको छ। भनेपछि त्यो नेपाल एकीकरणको लिगेसी पनि त्यो स्पेसल अमेरिकन टास्क फोर्सले बोकेको छन्। किन एकीकरणको लिगेसी काहीँ न काहीँ रहेको भए त दरबार हत्याकाण्ड त हुँदैन थियो।
त्यतिसम्म तपाईँको चाहिँ के भन्दा त्यो स्पेसल अमेरिकन टास्क फोर्स पश्चिमाप्रति वफादार छ। आफ्नै परमाधिपति सिद्ध्याएर पनि के भन्दा अब तपाईँको के भन्दा अमेरिकी इन्ट्रेस्ट फुलफिल गर्नका निमित्त त्यो स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग भयो भनेपछि त्यससँग जोडिएको संरचनाबाट नेपालमा भूराजनीतिक शक्ति सन्तुलन चाहिँ के भन्दा कायम हुन सक्दैन। अब अहिले बोलाउनु भएको छ विवेक शाहदेखि, विवेक शाह पनि त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका पात्र थियो। हाम्रो लडाइँ यहाँनिर हो। त्यसकारण त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका चिनिया आवरणका क्रिमिनल पत्रकारहरू होइन, कोही कलाकार मराउनेहरू छन् होइन, कोही त्रिबल जासुसहरू छन्। किनभने चिनिया मुकुण्ड लगाएर हरेककोमा गएर चाहिँ तपाईँको के भन्दा जासुसी गर्ने, त्यो सूचना चाइनिजलाई पनि दिने, सेनालाई पनि दिने, अमेरिकनलाई पनि दिने। यस्ता त्रिबल एजेन्टहरू तपाईँको यहाँको चिनिया दूतावासले क्रियाशील गराएर यसको कुनै पनि परिणाम चाहिँ आउँदैन। त्यसले अट्याक टु the headquarter, तपाईँहरूले चिनिया मित्रहरूले सम्झेर माओको यो त्यति बेलाको भनाइ चिनिया मित्रहरूले स्मरण गर्नुहोला। त्यो एट्याक टु the headquarter नेपालको सन्दर्भमा स्पेसल अमेरिकन टास्क फोर्स हो सेनाभित्रको। त्यसैले हामीले हेर्दा यो कोणबाट हेर्न जरुरी छ। त्यसले यो पछिल्लो पटक, किनभने यो पर्दाफास गर्नै पर्ने हो, किनभने अब सर्वसाधारण जस्तो अहिले पनि त 76 जना अनागमा तपाईँको झन् ज्यान गएन, ती बच्चा बच्ची त्यो स्कुलका हेर्नुहोस् ड्रेस लगाएका बच्चा कसरी मारे यिनीहरूलाई। हुन त अब राजै मार्नलाई बच्चा बच्ची मार्न त के गाह्रो कुरो भयो उनीहरूलाई, होइन? राजा नै मारेका तपाईँको चाहिँ के भन्दा सारा तपाईँको चाहिँ कत्ल्याम गरेका होइन। दिपेन्द्रलाई त तपाईँको चाहिँ त्यो दरबारको 7 बजे भोजनगिरीबाट कफी खाएर गएका छन्, तपाईँको चाहिँ दरबारको गेटमा उभएपछि भाग्दै गर्दाखेरि लगेर चाहिँ नयाँ बजारबाट उता चाहिँ त्यो के भन्दा सेनाको गाडीले लखेटेको देख्ने त तपाईँको चाहिँ के भन्दा कुमार सुकुम छन् नि होइन, उनको कुरा त बाहिर आइसकेका छन्। दिपेन्द्रलाई लखेट्दै गरेको तपाईँको देख्ने पात्रका कुरा पनि बाहिर आइसकेका छन् कि सेनाको गाडीले लगेर बाहिर मारेको छ, भित्र मुकुण्डो प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ के भन्दा सारा कत्ल्याम चाहिँ गराएको छ। अनि विवेक शाह एक च्याप्टर के लेख्छन् भन्दा सबै चाहिँ दिपेन्द्रलाई दानवीकरण गरेर लेख्छन्, अनि त्यसको व्याख्या सौरभहरूले गर्छन् होइन होइन। अनि आर्मीको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका तपाईँको चाहिँ पत्रकारहरूलाई त्यस्ता पात्र ल्याएर यहाँ कन्सपिरेन्सी थ्योरी चाहिँ के भन्दा प्रयोग गर्छन्। तपाईँ त हिमालय टिभी हेर्नुहोस्, राजेन्द्र बानियाहरूले ल्याउने पात्र हेर्नुहोस्, जीवराम भण्डारीहरूले ल्याउने पात्र हेर्नुहोस्, टिकाराम यात्रीहरूले ल्याउने पात्र हेर्नुहोस्, सुधीर शर्माहरूले ल्याउने पात्रहरू हेर्नुहोस् होइन। अझै पनि मुलुकमा चाहिँ यो तपाईँको चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरी तपाईँको चाहिँ प्रयोग गरेर ट्र्याकमा जान्छ भन्ने छ, अझै पनि करेक्सन छैन। त्यसले मूल लडाइँ होइन, मूल लडाइँ त्यो स्पेसल अमेरिकन टास्क फोर्ससँग नेपालको होइन। यो विविध चाहिँ तपाईँको नाटक मञ्चन चाहिँ किन गर्नु पर्यो? त्यसैले जस्तो इन्डो पेसिफिक रणनीति सन् 2019 को प्रतिवेदन हेर्ने हो भने यो इन्डो पेसिफिक रणनीति सन् 2019 को प्रतिवेदन, यो आजभन्दा करिब 6 वर्ष पहिलाको, जति बेला नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङ राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा आउनुभएको थियो होइन। अमेरिकाले दक्षिण एसियाका नेपालसहित 5वटा मुलुकसँग सैन्य विस्तारको चाहना राखेको छ, यो 2019 को प्रतिवेदन होइन। र ती 5वटा मुलुकहरूमा भारत, श्रीलङ्का, नेपाल, बङ्गलादेश र मालदिप पर्छन्। यहाँ कहाँनिर नेपालको भूराजनीति टक्राइरहेको छ भन्ने कुरा यो सन् 2019 को प्रतिवेदन हेर्नुहोस् होइन, अमेरिकी प्रतिवेदन हेर्नुहोस्। उसले नेपालसहित दक्षिण एसियाका 5वटा मुलुकसँग उसले सैन्य विस्तार चाहना राखेको छ र त्यसमा भारत, श्रीलङ्का, नेपाल, बङ्गलादेश र मालदिप्स। त्यसकारण एमसिसी, आइपिएस र एसपिपी यो रणनीति अन्तर्गत आए। श्रीलङ्काले एमसिसी अस्वीकार गर्यो होइन, तपाईँको बङ्गलादेशले पनि त्यस किसिमको अमेरिकी योजना अस्वीकार गरेको हुनाले शेख हसिना वाजेदलाई विस्थापित गरियो होइन। मालदिप्समा पनि त्यो प्रवेश गर्न सकेन।
भारत डबल नै खेलिरहेको छ र नेपालमा त्यो प्रवेश गर्यो। तर नेपालमा पार्टीहरूले त्यो प्रवेश गराउँदा गराउँदै पनि जब बीआरआई र जीएसआई सँगसँगै आए, त्यो सँगसँगै आइसकेपछि त्यसको निशानामा पार्टीहरू परे। अहिले ओली पर्नुको कारण त्यो, ओली र शेरबहादुर पर्नुको कारण त्यो, यो अरू कुरा केही पनि होइन। अनि यति हो, अरू काम त उनीहरूले पश्चिमाहरूको सबै गरेका थिए र यी मुलुकलाई इन्डो पेसिफिक रणनीतिमा जोड्ने तयारी गरिएको छ। त्यसैले अमेरिकाले नेपालमा एमसीसी प्राथमिक रूपमै राख्नुको कारण चाहिँ यो हिन्द प्रशान्त रणनीतिमा नेपाललाई पनि सामेल गराएर अमेरिकाले नेपालमा 5वटा क्षेत्रमा सैन्य विस्तारको प्रस्ताव राखेको छ र यस रणनीति अन्तर्गत नेपालसँग सम्बन्ध विस्तार गर्न अमेरिकाले यी बाहेक रक्षा व्यावसायिकता, सैन्य क्षमताको अभिवृद्धि, प्रति आतंकवाद, प्रति विद्रोह, प्राकृतिक प्रकोप तथा शान्ति स्थापना प्रयास भनेर यो बाहेक उसले 5वटा राखेको छ। यो लिली प्याड जो तपाईँको एसपीपी जब विवाद आइसकेपछि राजेन्द्र छेत्रीले हस्ताक्षर गरेको एसपीपी सम्झौता, किनभने त्यो त अब तपाईँको त नि केपी ओलीले हामीलाई थाहा नै थिएन भन्नु, किन भन्दा पार्टीलाई थाहा नै नदिकन गरे रहेछ सेनाले। मैले भने नि त्यो एसपीपी सम्झौता विवादमा आयो, सरकारले त्यसको खण्डन गर्यो होइन। त्यति बेला देउवा प्रचण्ड सरकार थियो, परराष्ट्र मन्त्रालयले पत्र पठायो हामी कुनै पनि विदेशी सैन्य यस्तो नेपाल असंलग्न राष्ट्र हो र कुनै पनि तपाईँको के भन्दा सैन्य साझेदारीमा सामेल हुँदैन। त्यसपछि जो लिली प्याड तपाईँको नेपालमा अमेरिकनहरूले कार्यान्वयन गर्न खोजे त्यो लिली प्याडलाई उनीहरूले यही तपाईँको रक्षा व्यावसायिकता, सैन्य क्षमताको अभिवृद्धि, प्रति आतंकवाद, प्रति विद्रोह, प्राकृतिक प्रकोप तथा शान्ति स्थापना भनेर यो 5वटा तपाईँको चाहिँ के भन्दा पार्टबाट घुमाउरो रूपबाट उनीहरू चाहिँ आउन खोजेका छन्। त्यसकारण अमेरिकनहरूको के हो भन्दा सैन्य बेस नै हो क्या निर्माण गर्ने। दरबार हत्याकाण्ड पनि त्यसैको लागि गरेका हुन् र गणतन्त्र तपाईँको घोषणा पनि त्यसैको लागि हो, किनभने राजा हुँदासम्म त त्यो कुरा नहुने भयो होइन, त्यसैको लागि नै हो गरेको है। त्यसले त्यो स्पेसल अमेरिकी टास्क फोर्सलाई चिनियाहरूले नतोड्दासम्म नेपालमा उनीहरूले चाहिँ के भन्दा नेपाललाई स्थिर हुन चाहिँ दिँदैन होइन। यो चाहिँ बुझ्न जरुरी छ। त्यसले अट्याक टु the headquarter होइन। त्यसैले अमेरिकाको महत्त्वपूर्ण जो भूराजनीतिक कमान्ड हिन्द प्रशान्त रणनीतिको मूल उद्देश्य हिन्द र प्रशान्त महासागरका एसियाली किनारमा सामरिक क्षमता अभिवृद्धि, राजनीतिक आर्थिक प्रभुत्व र सांस्कृतिक साझेदारीद्वारा औपचारिक रूपमा नव औपनिवेशिक क्षेत्र उनीहरूको चाहिँ घोषणा गर्नु हो। र यसबाहेक सूचना सञ्चार, हवाई मार्ग, समुद्री मार्ग, अन्तरिक्षमा पहुँच, खुला लगानीको वातावरण, भौतिक संरचनाका क्षेत्रमा व्यापक लगानी आदि क्षेत्रमा आफ्नो एकाधिकार प्रभुत्व कायम गर्नु पनि हो उनीहरूको। र इन्डो पेसिफिक रणनीति अमेरिकी रक्षा विभागद्वारा प्रस्तुत रणनीतिक योजना हो। हिन्द प्रशान्त क्षेत्रमा शान्ति, समृद्धि, राजनीतिक स्थायित्व, सुरक्षा साझेदारी, भौगोलिक अखण्डता, सार्वभौम सत्ताको रक्षा र स्वतन्त्रता सुनिश्चित गर्ने उद्देश्य भनेर उसले चाहिँ के भन्दा यसलाई सार्वजनिक गरेको छ। तर अन्तर्वस्तुमा यो 21औं शताब्दीको उसको के हो भन्दाखेरि सम्बन्धित देशहरूलाई आफ्नो साम्राज्यवादी रणनीति र हित अनुकूल प्रयोग गर्नु हो हैन। र यो रणनीति अमेरिकाद्वारा प्रायोजित शक्ति सन्तुलनको भूराजनीतिसँग जोडिएको रक्षा रणनीति हो र यो विशाल सैन्य शक्तिको केन्द्रीकरण गर्दै महत्त्वपूर्ण भूराजनीतिक क्षेत्रहरूमाथि आफ्नो नियन्त्रण कायम गर्ने युद्ध रणनीतिसँग सम्बन्धित छ। र युद्ध रणकौशलका दृष्टिकोणले यो भयङ्कर घातक प्रतिरोधी र कार्यक्षमताका दृष्टिले प्राविधिक तथा उच्च क्षमता भएको भौतिक र मानसिक दृष्टिले पूर्ण प्रतिबद्धता र तयारी अवस्थामा रहने रचनात्मक क्षमता भएको संयुक्त सैन्य अखाडा स्थापित गर्नु इन्डो पेसिफिक रणनीतिको मूल उद्देश्य हो। र यो दुई किसिमको भूराजनीतिक टकराव नेपालमा टक्राइरहेको अवस्था छ हैन। त्यसले अब चिनिया मित्रहरूले नेपालको सन्दर्भमा, तपाईँहरूको अन्यत्रको सन्दर्भ, पाकिस्तानको सन्दर्भमा तपाईँहरूको आफ्नो होला, बङ्गलादेश, श्रीलङ्का, मालदिप्सको सन्दर्भमा तपाईँको होला, नेपालको सन्दर्भमा तपाईँहरूले सोचे जस्तो सहज र सजिलो पटक्कै छैन। अनि किनभने त्यो जो सेनाभित्रको राजा नै सिद्ध्याउने स्पेसल अमेरिकन टास्क फोर्स हो, त्यो अमेरिकनहरूले नै सार्वजनिक गरेको त्यो स्पेसल अमेरिकन टास्क फोर्स हो, जो दिपेन्द्रले होइन दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हो भनेर मन्थली रिभ्यूमा सार्वजनिक गरेको छ, 2002 हो। त्यो स्पेसल अमेरिकन टास्क फोर्सको जग भनेको विक्रम सम्वत 1903 को कोतपर्व पछिको जग हो, जङ्गबहादुर राणा पछिको जग हो त्यो है। त्यो सामान्य छैन, त्यसका अवयवहरू धेरै विस्तारित छन् होइन। त्यो किनभने राणा फ्यामिलीका अवयवहरू धेरै विस्तारित छन् होइन। यहाँको होल संरचना जो 104 वर्ष जो राणाहरूले शासन गरे र पछि 7 सालपछि पनि सबै राणाहरूको रह्यो, किन दरबारमा एकलास राणाहरू प्रवेश गरे, पार्टीमा सिकलास राणाहरू रहे होइन। त्यसले त्यो पार्टी के भन्दा त्यो राणाहरूको अवयवभन्दा बाहिर छैन। चिनिया मित्रहरूले यो बुझ्न जरुरी छ। जस्तो कङ्ग्रेस सिकलास राणा हो आर्जु राणासम्म आइपुग्दा, दरबार के हो भन्दा एकलास राणा हो होइन। जो त्रिभुवनले जो क्रस गर्न खोज्नु भएको थियो त्यो क्रस त भएको छैन, एकलास राणाहरूको जग चाहिँ दरबारमा छ। त्यसैले कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा रहे, मदन हत्या हुँदा गडुल शमशेर जबरा रहे। त्यो के भन्दा त्यो राणाको त्यो संरचना। त्यसले जस्तो यो बरु चिनियाहरूलाई भारतमा खेल्न सजिलो होला, नेपालमा त्यति सजिलो छैन कि। किनभने भारतको अहिलेको तपाईँको चाहिँ यो संरचना भनेको त 1947 पछिको संरचना हो नि, नेपालको त कोतपूर्वदेखिको संरचना हो यो संरचना। अझ अगाडि जाँदा कीर्ति सुगौली सन्धिपछिको संरचना, त्यो ब्रिटिस संरचना अहिलेको के भन्दा इन्डो पेसिफिक रणनीति अन्तर्गत जोडिएर त्यो के भन्दा अमेरिकी क्याम्पमा पुगेको छ। भनेपछि यो सेन्टर भत्काउनका निमित्त सेनाभित्रको कोत पर्वदेखिको 1903 को कोत पर्वदेखिको जरो गाडेको त्यो अहिलेको नवोदित स्पेसल अमेरिकन टास्क फोर्स नतोड्दासम्म या राजै त सुरक्षित रहेनन् भने देशभक्त नेतृत्व त कसरी सुरक्षित रहन्छ? पार्टीबाट आएको त उनीहरूले राजै मारिदिए नि त्यसको रक्षाका निमित्त, राजै छोडिदिए। बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि त गणतन्त्र ल्याए सेनाले होइन। भनेपछि सेना एमसिसीको पक्षमा बोल्यो, एसपिपी नै सेना चाहिँ गएको थियो। राजेन्द्र छेत्रीको त्यो हस्ताक्षर तपाईँले हेर्नुहोस् होइन। यो हो के यो अर्को सेना पूर्ण रूपमा वर्णशङ्करकरण भएको छ होइन। त्यसले यो यहाँको सेना, यो यहाँका पार्टीहरूले सोचे जस्तो, चिनियाहरूले हल्का फुल्का रूपमा सोचे जस्तो होइन यो होइन। जस्तो कोतपर्वमा पनि राजा त मारिएका थिएन, कमसेकम माथवर सिंह मामा मारेका थिए जङ्गबहादुर राणाले, राजै त मारेका थिएन। तपाईँको यति स्ट्रङ हो कि 58 जेठ 19मा त राजै मार्यो नि, प्रज्वल शमशेरको समयमा त के भन्दा राजै मारियो। विवेक शाह तपाईँको चाहिँ त्यो त्यही अहिले चाइनिजले भात खान बोलाएको मान्छे, सम्भवतः म्यासेज दिन चाइनिजले बोलाएको होला, किनभने अमेरिकनकै मान्छेलाई म्यासेज दिनु पर्यो, कार्टर सेन्टरकै मान्छेलाई होइन। यदि नेपालमा चाहिँ नि अब तिमीहरू त्यो म्यासेज त के भन्दा उनीहरूकै मान्छे मार्फत दिनु पऱ्यो नि त, हार्ड पावरै प्रयोग गर्ने हो भने पनि सकेसम्म त हार्ड पावर प्रयोग गर्न नपरोस् भन्ने हुनसक्छ, त्यसको निमित्त बोलाएको हुनसक्छ होइन। मैले बुझेको नभइकन दरबार हत्याकाण्डमा सामेल भएको कार्टर सेन्टरको संयोजक तपाईँको चाहिँ के भन्दा अमेरिकनको उसलाई चाहिँ उनीहरूले चाहिँ किन बोलाउँथ्यो र, त्यो म्यासेज दिनको निमित्त उनीहरूले बोलाए, सिआईलाई म्यासेज दिनको निमित्त बोलाए होइन। अब एउटा राष्ट्रिय अनुसन्धान विभागको पूर्व प्रमुखलाई रलाई म्यासेज दिनका निमित्त बोलाए भने तपाईँको चाहिँ दरबारको सैनिक सचिवलाई सिआईलाई म्यासेज दिनका निमित्त बोलाए, त्योभन्दा बाहेक त चाहिँ अरू चाहिँ के छ त्यहाँ, हामीले सहज रूपमा बुझ्ने त हो। त्यसकारण यहाँ यो चिनिया आवरणमा उ गरेका यो दुई पैसे, यो त्रिबल एजेन्ट होइन, हो गाडी चढायो होला, राम्रा घरमा बस्या होला, त्यो मिडियाको मुकुण्ड लगाएर हामीसँग चाहिँ के भन्दा खेल्ने कोसिस र हामीलाई जिस्काउने कोसिस चाहिँ नगर्नु, धेरै महँगो पर्ला होइन।
तिमीहरू भनेको त त्यही तल तल दूतावासका तपाईँको तल तलकालाई भेटेर दाना पानी खाने, तिमीहरूभन्दा माथिल्लै स्तरकासँग छ हैन। मैले योभन्दा अगाडिको जो विप्लवको मैले सार्वजनिक गर्दैन, मैले उनीहरूले सूचना नदिकन कसरी सार्वजनिक गर्ने? तर अहिले सार्वजनिक गर्नुपर्ने भएर गरेको हो मैले विप्लवलाई गर्ने। यो कुरा भन्ने भए त मैले योभन्दा पहिला भन्ने थिएन, आजसम्म त मैले भनेको थिइनँ। अरू कुरामा मैले आलोचना गरेको थिएँ होला, यो कुरा त मैले सार्वजनिक गरेको थिइनँ। तर जब उनले तपाईँको त यो कृष्णबहादुर महराको दरबार हत्याकाण्ड पछिको जुन किसिमको स्टेटमेन्ट थियो त्यही किसिमको स्टेटमेन्ट उनले ल्याइसकेपछि बोल्नु पर्यो। हामीले पनि नजिकबाट हेरेका छौँ, हामी पनि त्यत्तिकै बसेका छैनौँ। र एक थरी सिआइएले संरक्षण गरेका राजावादी भन्ने मान्छेहरूले के बुझ्यो भने हामी एडजस्टको लागि होइन। यसको अर्थ हो कि एकीकरणको लिगेसीलाई स्वीकार्नु भनेको राजा वरिपरिको दरबार हत्याकाण्ड गराउने गिरोहलाई स्वीकार्नु चाहिँ होइन। यो कुरा हेक्का राख होइन। तिमीहरूले भिड मात्र राजनीति भन्ने ठानेका होला, राजनीति भिडभन्दा बाहिर पनि हुन्छ होइन। हामी पनि राजनीति गरेरै बसेका छौँ, यो कुराले हेक्का राख, तथापि हामी भिडमा छैनौँ। यो राम्रो गरी बुझ्नु राजावादी कित्ताका मान्छेहरूले, यो महाराज र युवराज धिरालले पनि राम्रो गरी बुझ्नु होला। तपाईँहरू यो स्पेसल अमेरिकी सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको प्रयोग तपाईँ हुनुभयो भने तपाईँ अशरफ घानी या दलाई लामा बन्ने हो। यसमा एकदमै हेक्का राख्नु होला, किनभने हामी पनि यही मैदानमै छौँ होइन। म त महाराज र युवराजलाई के भन्छु भने तपाईँलाई कति जानकारी छ, तपाईँ त राजै हुनुहुन्न थियो। राज परिषदमा केशरजङ रायमाझीले बेइमानी गरेको भए तपाईँ राजा हुनुहुन्न थियो होइन। किनभने आखिर गणतन्त्रमा जाँदा सङ्कट हुन्छ है भनेर सेनाभित्र उभिने पनि एउटा दिलीप रायमाझी मात्र रहे, अरू त सबै के भन्दा महाराज तपाईँहरूले पालेको, तपाईँको आमाले पालेको कटवाल सहितका मान्छे त सबै गए। कस्ता मान्छे पाल्नु भएको रहेछ तपाईँले? युवराज धिरालले हेक्का राख्नु, कस्ता मान्छे पाल्नु भएको छ तपाईँले होइन? कोही रह्यो तपाईँको जुन गणतन्त्र तपाईँमा जाने समयमा एउटा दिलीप रायमाझी बाहेक सेनाभित्र कोही उभियो? तपाईँकी आमा, तपाईँको बुवाले ओखलढुङ्गाबाट ल्याएको वर्णशङ्कर होइन, तपाईँको चाहिँ रुकमाङ्गत कटवाल, राजेन्द्र क्षेत्री त्यही वर्णशङ्कर होइन, सापकोटा बाउ पछि चाहिँ नि त्यहाँ गुरुङले ल्याएपछि तपाईँको चाहिँ यो खत्री भएका एमसिसीदेखि लिएर एसपिपीसम्म लगेर चाहिँ हुल्ने यही होइन होइन। यिनको बाउ त राजा महेन्द्रको एडिसी, तपाईँको बुवाको एडिसी। कस्ता मान्छे तपाईँले पाल्नु भएको छ। त्यसकारण भगवान् कृष्णले वर्णशङ्करबाट रक्षा हुँदैन भनेर सफाइ गरेको त्यसै होइन, रगत शुद्धता चाहिन्छ भनेको त्यसै होइन। हेक्का राख्नु होला। हामी एकीकरणको रक्षाका पक्षमा छौँ। यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ होइन। कस्ता मान्छे तपाईँले पाल्नु भएको थियो? त्यति बेला रायमाझीलाई पहिलो राष्ट्रपतिको प्रस्ताव आएको थियो, राज परिषद विभाजित भयो। सूर्यबहादुर थापा तपाईँले पालेको मान्छे कस्तो? पूर्वको लोकेन्द्रबहादुर चन्द कस्तो मान्छे तपाईँले पालेको मान्छे? कस्ता मान्छे पाल्नु भएको थियो त? रमेशनाथ पाण्डे जस्ता मान्छे कस्ता मान्छे पाल्नु भएको छ तपाईँले? कमल थापा जस्ता मान्छे तपाईँहरूले पालेका, राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू तपाईँहरूले झन् संरक्षण दिएका मण्डलीहरू। समीक्षा गर्नुहोस्। यसको अर्थ हामी एकीकरणको लिगेसी मान्ने उसमा होइन, हामी राजाको को ड्राइभर छ, राजाको को ब्याङ्क नतिरे, ब्याङ्कको ऋण नतिरेको ज्वाइँ छ, राजाका कुन राणा चाहिँ तपाईँको नातेदार छन्, ती सबै राजा मानेको होइन। त्यसकारण तपाईँ सेनाभित्रको जो स्पेसल अमेरिका टास्क फोर्स हो जसले चाहिँ राजा वीरेन्द्रको हत्या गर्यो, तपाईँको दाजुको हत्या गर्यो र तपाईँमाथि त्यो दानवीकरण चाहिँ उनीहरूले गरे, त्यसको रक्षा कवच तपाईँ चाहिँ नबन्नु होला। त्यसले तपाईँलाई अशरफ घानी या दलाई लामा बनाउन सक्छ। यो कुराको महाराजले चाहिँ के भन्दा हेक्का राखिबक्छ। र चिनियाहरू मित्रहरू, तपाईँहरू यो अन्यत्र खेल्नुको कुनै औचित्य छैन। एट्याक टु the headquarter, तपाईँहरू हार्ड पावर प्रयोग गरेर हुन्छ कि के हुन्छ, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स तोड्नतर्फ तपाईँहरू लाग्नुहोस्। यस्ता दुई पैसे तपाईँको चाहिँ यी गुन्डा लठैत तस्कर क्रिमिनलहरू तपाईँको चाहिँ यहाँ चिनिया आवरणमा तपाईँहरूले चलायमान गराएर यो लबिङ गरेर केही पनि हुँदैन होला। तपाईँहरूलाई अहिले विवेक शाहलाई थ्रेट दिन, सूचना दिन बोलाउनु भयो होला। यदि अमेरिकनहरू यो पार्टसम्म आउँछन् भने चिनिया पनि यो पार्टसम्म जान छ भन्नेको त उसैको मान्छेलाई दिनु पऱ्यो, किनभने यो त वीरेन्द्र मार्ने मान्छे, सूचना त उसैलाई दिनु पऱ्यो नि।
रको मान्छे देवीराम शर्मा, उसैलाई सूचना दिनु पर्यो। त्यो इन्डियनलाई पनि दिने सूचना होला यो, मैले बुझेको चाहिँ यति नै हो। त्यस कारण एट्याक टु the headquarter, तपाईँहरू एट्याक टु the हेडक्वार्टरमै आउनुहोस्। धन्यवाद।